हरिशंकर जात्रा फर्पिङ क्षेत्रकै सबैभन्दा ठूलो जात्रा हो। यलागा नवमीका दिन छोयला फू गरी यो जात्रा सुरु भएको थियो। द्वादशीका दिन फर्पिङवासीले मूल देवता झङ्केश्वरीमा 33 कोटी देवी देवतालाई निमन्त्रणा गरी संकल्प पूजा गरिएको थियो। जात्रामा क्वाँद्य अर्थात् घ्याम्पोरूपी भैरवको समेत जात्रा गरिएको थियो। बुधबार मध्यरातमा पशुपति मृगस्थलीबाट आएका कानफट्टा योगीहरूले जोगीचक्र पूजा गरेका थिए। 9वटा चाँडले भरिएको घ्याम्पोलाई नवदुर्गाको प्रतीक मानी तान्त्रिक विधिबाट गरिएको सो पूजा जात्राकै विशेष आकर्षणको रूपमा मानिन्छ। बिहिबार मूल जात्रा गर्ने क्रममा फर्पिङवासीले 6वटा खटमा विराजमान नन्दिकेश्वर, अघोरेश्वर, कङ्केश्वरी अर्थात् दक्षिणकाली, सिद्धि गणेश्वर, तिल विक्रमेश्वर र शिखरेश्वरको खटलाई पालैपालो बोकी जात्रा गरेका थिए। जात्रामा उल्लेख्य संख्यामा स्थानीय लगायत वरपरका गाउँका बासिन्दाको सहभागिता रहेको थियो। सांस्कृतिक बाजागाजाका साथ खट बोकी नगरको परिक्रमा गराइएको थियो। खट जात्रा गर्ने क्रममा दक्षिणकालीको खट जात्रालाई विशेष महत्व र उत्सुकताका साथ हेरिएको थियो। सातवटै खटको आकार उस्तै भए तापनि दक्षिणकालीको खट बोक्न दोब्बर जनशक्तिको आवश्यकता परेको थियो। साथै दक्षिणकालीको खट उचालिसकेपछि निश्चित स्थानमा बाहेक अन्य स्थानमा रोक्न नहुने परम्परा छ। दक्षिणकालीको खट जात्राका क्रममा खट कुन दिशामा जान्छ भन्ने यकिन हुँदैन। त्यसैले दर्शनार्थीले निकै उत्सुकतापूर्वक खट जात्रालाई नियालेका थिए। अन्त्यमा शेष नारायणको खट जात्रा गरी शिवलिङ्गमाथि बिसाई हरि र शङ्करको मिलन गराई हरिशंकर जात्रा उल्लासपूर्वक मनाइएको हो। एबी न्युज खबरका लागि राकेश डंगोलको रिपोर्ट।